त्यहाँदेखि अगाडि पढ्दै जाँदैछु। राक्षस बिन्दु थियो उसै नगरीमा डरमानी रणदेखिता। कन्या बिन्दु भनी थिइन् रूपवती विद्वान पनि कुपतिता। नरान्तक वीरलाई छोरी अहिले दिन्छु भनी झट वहाँ। कन्यादान सब शास्त्र माफिक गरी छोरी दियो लौ तहाँ। सुन्दर नारी पतिव्रता अति थिइन् शोभा सिलैकी पनि। बस्थिन् ती पतिका सँगै चयनले बेहालकी रानी बनी। आज्ञा भो ती सबै सुनि बुझिलिया बेहाल बेह्वाल राजाको पनि। भन्नुहोस् धूमकेतुले चिठी लिई कहाँ पुग्यौ लौ अनि। रावणले जसलाई पत्र दिई झट बेहालपुर जा भनी। भन्दो भो वीर पुत्रलाई लिया साथै फौजका पनि। सो वीर धूमकेतु पुग्यो नगरीमा नरान्तकै छन् जहाँ। सुन्दर राजमहल बहुत विषय वेश असल चहल पहल खुब तहाँ। त्यो देखि धूमकेतु छक्क परिगयो पक्कै पर्यो झन् अनि। हजार राजमहल विषय वीरले पहुँचाउँदो भो पनि। फाटकका दूत एक गई महलमा हाजिर दिएथ्यो जसै। लिआऊ अहिले भनेर नृपले आज्ञा दिए लौ तसै। त्यो देखि दूतलाई पत्रसँगमा लिएर आयो पनि। कसको पत्र लिएर आज तिमीले आयौ यहाँ लौ भनी। सोधी पत्र लिई पढ्यो जब तहाँ उठी महलमा गयो। रानी बिन्दुमतीजीका नजिकमा सब हाल भन्दो भयो। लङ्काको सब हाल सुनि ती सतीले हात जोडी सोही धरी। हे नाथ केही बिन्ती म गर्छु अहिले भन्दै चरणमा परी। अयोध्यापतिका शरण लिनुभया आनन्दले राजघरी। बस्नेछौँ दुई हामी यस नगरीमा यही चालले हर घरी। ब्रह्मा विष्णु महेश नाम फरक छन् हुन् ती एकैसरी। जसका पूर्ण कृपा हुँदा यसगरी बस्छौँ चयन खुब गरी। तस्मात् कारण वैरभाव तिनमा गर्नु असल हो कहाँ। पिता राक्षसका विरोध बढिया यो अन्त्य सङ्ग्राममा। रानीका यी वचन विषय सरी भयो उठेर गिल्ला गर्यो। मन्त्रीलाई बुलाई कुद्र मुखले यो हुकुम दिँदो भयो। हे मन्त्री तिमीले त झट्ट अहिले सामग्री रणको पनि शस्त्रै अस्त्र सहितको गर तयार पैदल फौज सब गनी। हुकुम भो सुनि मन्त्रीले उसघरी रणभेरी नादले गरी। तयार सब चिजको गराई अझै बिन्ती गर्यो त्यसधरी। मन्त्रीको बिन्ती सुनेर नृपले शास्त्रै लिई हातमा। नरान्तक वीर चल्दियो उसघरी लङ्कापुरी हो जहाँ। त्यही अवसर कन हेरी बिन्दुमतीले सोचिन् मनै मनमा। मेरो यो शुभ बिन्ती केही नसुनी हिँडे लङ्कामा। कुन रीतले एक्लै बसी पुरमा दिन काट्नु मैले भनी। दगुर्दै गई स्वामीका नगिचामा बिन्ती लाइन् यो पनि। पत्रैमा सब हाल सुनि जब लिया मन भो मलाई पनि। दर्शन सासूजीको म पाऊँ प्रभुनाथ जान्छु म लङ्का भनी। आएकी छु शरण लिई हजुरले दासी लिई सँगमा। जान्छु साथ महाप्रभु कन यहाँ एक लङ्कापुरी हो जहाँ। नारीका यी वचन सुनेर वीरले केही मन्द हाँस्यै गरी। पाल्कीमाथि बसाली साथी सङ्गी लिएर दुगो त्यसधरी। धेरै काल परदेश हिँडी जब सक्या केही दूर बाँकी थियो। भारी चौरमा बसेर सब फौज आराम लिँदो भयो। अन्धकार निर्मल अन्धकार सरिबो हिँड्दा फौजले तहाँ। क्या हो यो भनी रामले सोधनी भो भक्तै विभीषणमा। यो आज्ञा विभीषणजीले सुनिसकी हात जोडी बिन्ती गरे। हे नाथ यो निशिचर नरान्तक फौज आएर वास्ता गरे। हुकुम रावणको हुँदा यी वीर सब जानै ती लङ्कामा। पछि रावणको गरेर यसले छोड्नेछ सङ्ग्राम कहाँ।
छोरो रावणको नरान्तक मुल्या प्रख्यात छ लोकभरमा। पाल्की बिन्दुमतीजीको छ बिचमा लाजले रहेकी तहाँ। हास्यरस विभीषणजीको सुनिली खुब हाँस्नुभयो राम तहाँ। महावीर हनुमान उठेर बिनती गर्दा भए राममा। हे नाथ करुणा निधान हजुरको सेवक चरणको यहाँ। हुकुम पाऊँ सहज गई म अहिले बुझेर आउँ तहाँ। श्रीरामको चरणारविन्द मनले हुकुम शिरोपर धरी। आकाश मार्ग गरी कुदेर हनुमान पाल्नुभयो त्यसधरी। फौजैका उपर रूप धरी गिरिसकी गर्जन बहुतै गर्या। खलबल राक्षस फौजमा परिगयो हाहा गरी सब डर्या। आश्चर्य हुन गो सोही घरीमा मन्त्री बुलाई तहाँ। सोध्दो भो बेहबालको नृपतिले फेरि उसै बीचमा। हे मन्त्री अति छक्क पर्या यसगरी को हो यो वीर यस्तरी। भाद्रै मासमा गगन बिचमा गर्जन्छ मेघकै सरी। वायुका सुत हुन् बलिष्ठ हनुमान रामका फौजमा। हाम्रो तागत हेर्नलाई अहिले आए फौज बीचमा। जसले सागर पार तरेर सुनको लङ्का जलाइदियो। जसले अक्षय कुमार मारी रणमा कालनेमि धुलो गर्यो। जसले सेतु बनाई सागरमा रामको फौज तारदिया। आकाश मार्ग गरेर औँठी जसले लगी सीतामा दिया। यिनको बल पुरुषार्थ पृथ्वी तलमा शेष शारदाले पनि वर्णन गर्न कठिन छ यस भुवनमा यस्ता हुन् ती वीर भनी। यो बिन्ती जब मन्त्रीले गरिलिया दारा किटी खुब वहाँ। नरान्तक अति क्रोधले धनुष बाण लिई उठाई तहाँ। मार्छु यसकन हेर्छु तागत यहाँ भन्ने इरादा गरी। खैची बाण लियो उसै बखतमा आए हनुमान सरी। छाड्नैलाई नपाई बाण सहजमा हनुमानजीले त्यस घरी। मेगारो उखुकै सरी गरी भाँचिदिया त्यस धरी। यही रीतले विष पाँच धनु सहजमा टुकटुक गराइदियो। लाछीका सरी भई नरान्तक त्यहाँ केही भन्न लाग्दो भयो। तेरो तागत हेर्नलाई मैले लिएथेँ सानो धनु। भइगो जा बनदर घमण्ड गर्छस् लौ आ त कुस्ती लडौँ। यस्तै रीत अति धेर कुरा गरी गरी झुक्क्याई त्यसले तहाँ। ठाडो मुड्की उज्याई त्यस असुरले हानो कठोर छातीमा। हा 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 गरी हाँस्नुभयो हनुमते ठट्टा गरी खुब अनि। भन्नुभयो तैँ लड्नलाई अहिले आएको होस् लौ भनी। पाजी रावणको त पक्ष हुनको जान्छस् त लौ जा तहाँ। एक मुड्की अहिले लौ मेरी मैले जा फेरि लङ्कामा। यति बात भनी महावीरजीले मुड्की उज्याई तहाँ। हान्नुभयो उसलाई त्यस घरीमा ताकेर नाकैमा। मुड्कीकै भइगो पहाड गिरिगो मानु कपालैमा। थचक्कै बसिगो त्यो नाक धसिगो लोकैसरीको वहाँ। त्यो चाल नृपको देखेर सब फौज राक्षस भएका जति। हातमा खड्ग लिएर त्यस बखतमा आए दगुर्दै अति। हनुमानले किन बेर गरे यसगरी बुझ्नै गएका थिए। हुकुम भो रघुनाथले पनि तहाँ अङ्गद बुलाइलिए। हे अङ्गद तिमी जाऊ बुझिकन झट्ट आऊ र गइलौ त्यहाँ। के कारण भई बेर गरे भगतले राक्षसका फौजैमा। प्रभुको यो हुकुम प्रभुको यो लिएर केही फौज अङ्गद गए लौ तहाँ। शिला पत्थर बोकी बोकी सबले राक्षसका दलमा। असिना सरी अङ्गनादि वीरले वर्षाए पत्थर जसै। चोट खाई सब राक्षस आदि जति छन् गिर्दा भए खुब तसै। मारकाट खुब भइगो समर भूमिमा बाँदरहरूमा पनि। लागि चोट तरबारको जनमा गिर्थे बिता।